विशेष सन्दर्भका साथमा
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।
दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ परराष्ट्रविद डाक्टर रामभक्त ठाकुरसँग, जो चीनकै राजदूतावासमा बसेर काम गरेको अनुभव पनि लिनुभएको छ र उहाँको योग्यताको कुरा गर्ने हो भने उहाँ चाहिँ क्यारियर राजदूत पनि हुनुहुन्छ, सँगसँगै यो विषयमा बढी दखल पनि राख्नुहुन्छ। यस विषयमा आज हामी यो प्रधानमन्त्रीको भ्रमणलाई लिएर विशेषतः कुराकानी गर्दैछौँ। कति सफल रह्यो भनेर एउटा मूल्याङ्कन गर्ने अथवा चाहिँ टिप्पणी गर्ने बेला भयो भन्ने बुझाइका साथ हामीले उहाँलाई निम्ताएका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
अब अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल चीनमा हुनुहुन्छ र लगभग हामीले यो भ्रमणको अन्त्यतिर आयो भनेर बुझौँ, किनभने उच्चस्तरीय भेटघाट भइसक्यो, सहमतिहरू भइसके र उहाँको भ्रमणको दृश्य हेर्ने हो भने चाहिँ संयुक्त राष्ट्रसङ्घमा जानुभयो, देशको हिसाबले अमेरिकासम्म पुगेर चीनमा पुग्नु भएको छ र 10 दिन जति लगभग भइसकेको छ। यसलाई सरसर्ती हेर्नुभयो भने कसरी हेर्नुहुन्छ, यसलाई कसरी बुझ्न सकिएला?
यसलाई कसरी हेरौँ भने प्रधानमन्त्रीको चाहिँ युनाइटेड नेसनमा जानुपर्ने त्यति जरुरत थिएन, तैपनि किन म जरुरत भन्छु भने अहिले नेपाल चाहिँ एलडिसीको चेयर भएको हुनाले अध्यक्ष हामी नै हो, त्यो अध्यक्षको नाताले नेपालको उपस्थिति त्यहाँ हुनुपर्ने र त्यहाँ गएर अध्यक्षको नाताले एलडिसीमा उहाँले राम्रो एउटा भूमिका खेल्नु पर्थ्यो, बताउनु पर्थ्यो के दिने के गर्ने, एलडिसीलाई कसरी बाहिर निकाल्ने चङ्गुलबाट।
हजुर, हजुर, हजुर,
अब नेपाल नै अबको 3 वर्षमा चाहिँ छुट्दैछ, 2026मा हामी ग्रेजुएसन गर्दैछौँ, त्यसको लागि के तयारी गर्ने, यी सब कुराहरूको एउटा अवसर उहाँले पाएको हो।
हजुर।
र प्लस चाहिँ एउटा नेपालको नेतृत्व पनि अरू देशहरूको लागि एलडिसीको लागि उहाँले प्रस्तुत गर्नु पर्थ्यो। त्यसैले चाहिँ मैले चाहिँ यसलाई उहाँ जानु पर्थ्यो। युनाइटेड नेसनको चाहिँ जेनरल एसेम्ब्लीको लागि नभए पनि एलडिसीको लागि उहाँ जानु पर्थ्यो र उहाँले यो भूमिका खेल्नु पर्थ्यो, त्यसैले उहाँ गएको हो।
तर यहाँ चाहिँ चर्चा नि सर, अलिक बढी यो संयुक्त राष्ट्रसङ्घको भ्रमणभन्दा अमेरिकाको भ्रमण जसरी भयो, ती फोटाहरू जसरी साइडलाइन वार्ताहरूका फोटाहरू आए, त्यसलाई चाहिँ बाइडेनले भेट दिएको जसरी चर्चा भयो, अथवा भनौँ चीन जानुपर्ने उहाँ चाहिँ अमेरिकातिर उड्नुको कारण चाहिँ राष्ट्रपति बाइडेनसँगको भेट हो भन्ने खालका चर्चा पनि भयो। यसलाई अलिकति प्रश्न पार्दिनु।
हो, त्यो मान्छेले त्यसरी पनि बुझ्छन्, तर के भने यो युनाइटेड नेसनको भ्रमण हो उहाँको, युएसको भ्रमण होइन, युनाइटेड स्टेट्सको भ्रमण हो, अमेरिकाको भ्रमण होइन।
हजुर हजुर,
त्यसैले र त्यहाँ त युएनमा चाहिँ गएपछि बाइडेन चाहिँ आउनुहुन्छ, मतलब अमेरिकन प्रेसिडेन्ट जहिले पनि हुन्छ त्यहाँ, र उहाँले चाहिँ एउटा रिसेप्सन दिनुहुन्छ जहिले पनि। त्यो रिसेप्सन जति head of the state, head of the गभर्मेन्टहरू जो आएछन् सबैले पार्टी हुन्छ, अनि सबैसँग उहाँले पाला पाला पाले पाले एउटा एउटा फोटो स्न्याप गर्छ, 2 मिनट 3 मिनट एउटा नेताले पाउँछ। त्यही 2-4 मिनटकोमा चाहिँ फोटो खिचायो, यहाँ पब्लिसिटी गऱ्यो, मैले बाइडेनसँग भेटेँ, यसो हेलो गरेँ, त्यहाँ सक्यो। त्यसपछि चाहिँ बाइडेनसँग केही मतलब पनि छैन, ऊ आफ्नो काममा जान्छ। किनभने उसले एउटा चाहिँ उसको देशमा मान्छे आयो, उसकै देशमा युएन छ भनेर एउटा चाहिँ आतिथ्य जस्तै चाहिँ एउटा भनौँ न, त्यो उसले बोलाएको हुन्छ, एउटा रिसेप्सन दिएको हुन्छ।
आतिथ्यता दिएँ।
त्यो देशमा सबै मान्छे गएको हुन्छ, त्यो हामी मात्रै होइन कि त्यहाँ 193 देश जति छन् सबै गएको हुन्छ। त्यसैले चाहिँ यसलाई त्यो ठुलो मान्नु हुँदैन। र त्यो यहाँ उहाँलाई खुब ठुलो स्वागत भयो इत्यादि भन्ने पनि होइन, त्यो एउटा सामान्य औपचारिकता हो, त्यो उहाँले गरेर आउनुभएको
भन्नुको मतलब उहाँ अमेरिका जानुभयो, हामीले यो अपेक्षा गरेका थियौँ, यो भएन भनेर त्यो हामीले बहस गर्नै निरर्थक रह्यो। त्यसो भए
हो। त्यो चाहिँ त्यसको अर्थै छैन, भने अमेरिकाको भ्रमणै होइन यो, उहाँको युनाइटेड नेसनको हो। र त्यसमा पनि एलडिसी नभएको भए म त अझ उहाँको धेरै आलोचना गर्थेँ कि तपाईँ किन जानुभयो, यत्रो पैसा खर्च गरेर जानुपर्ने कारण के हो। तर नेपाल अध्यक्ष भएको हुनाले उहाँले त्यो चाहिँ गर्नु पाउनु पर्थ्यो र नेपालले सम्मान पाउनु पर्थ्यो।
यो ठ्याक्कै यहीँनिर जोडिहालौँ, जस्तो हाम्रो चुच्चे नक्साको विषय छ नि सर, यसले अन्तर्राष्ट्रियकरण हुन सकेन भनेर हाम्रा नेताहरूले चर्चा गर्छन्, फेरि यही हामीले ल्यायौँ नक्सामा भनेर उनीहरू कसले जस लिने भन्ने होडबाजी पनि गर्छन्। त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्ने यस्ता फोरमहरूको यो जुन भ्रमण छ अथवा चाहिँ त्यहाँ जानुहुन्छ, त्यसलाई प्रयोग गर्न सकिन्थ्यो होला नि। यो अवसर चाहिँ गुमायो त्यसो भए नेपालले अहिले?
हो, त्यो एउटा अवसर उहाँले चाहेको भए उहाँले बताउन सक्नुहुन्थ्यो कि चाहिँ हाम्रो चाहिँ भारतको अहिले 9th एडिसनले यसरी आफ्नो एरिया बढायो, हाम्रोतिर बढायो, पहिले उसको थिएन, पहिले भारतको त नक्सा सानो थियो त, तर चाहिँ 9th Edison गरेपछि उसले चुच्चो पार्यो, चुच्चो पारेपछि चाहिँ त त्यसमा 8मा किन पारेन तिमीले, 9मा किन पार्यो, हाम्रोतिर आयो भनेर चाहिँ यी सब कुराहरू प्रश्न गर्न सक्नुहुन्थ्यो।
हजुर।
तर उहाँले चाहिँ अहिले चाहिँ गर्न चाहिँ उचित ठान्नु भएन। र प्लस चाहिँ के भने युनाइटेड नेसनमा नर्मली एउटा नक्साको परिवर्तन भएपछि हामी नोट पठाउँछौँ र नक्साको रूप पठाएर चाहिँ युनाइटेड नेसनलाई खबर गर्छौँ कि अब हाम्रो देशको चाहिँ रूप चाहिँ नक्सा यो हो भनेर। त्यो त हामीले गरेनौँ। तैपनि त्यहाँ चाहिँ यदि चाहिँ मुस्किल पऱ्यो भने युनाइटेड नेसनमा यो कुराहरू भारतले किन यस्तो गर्यो भने उठाउन सक्नुहुन्छ। तर के भने एकैचोटि युनाइटेड नेसनमा जाने कि भारतसँग मिलेर द्विपक्षीय कुरा गरेर मित्रतापूर्वक पहिले यसलाई सेटल गर्ने, किन यसलाई एकचोटि बाहिर दुश्मनीको फ्रन्टमा जाने, त्यो चाहिँ हामीले सोच्नुपर्छ। त्यस हुनाले पनि उहाँले नगरे होला, किन भारत चाहिँ बसेर कुरा गरौँ, हामी चाहिँ सेटल गरौँ, नेगोसिएसन गरौँ भन्दैछ भने एकैचोटि त्यहाँ गएर उठाउनु भनेको त्यति चाहिँ म चाहिँ उचित ठान्दिनँ।
पहिले चाहिँ
यदि भारतको पनि फेल भयो, अरू चिज पनि हाम्रो फेल भयो भने लास्टमा हामी अरू के के उपाय छ, धेरै उपायहरू छन्, अन्तर्राष्ट्रिय कोर्टमा जान सक्छौँ, युनाइटेड नेसनमा जान सक्छौँ, यी सब कुरा गर्ने कि नगर्ने पछिका कुराहरू हुन्। तर अहिले एउटा मित्र देश भारतले अब त्यहाँ त्यस्तो उसकोले भन्छ मेरो हो, मैले भन्छु मेरो हो भनेपछि त्यसै बसेर हेर्नु न त, तपाईँले आफ्नो कुरा देखाउनुहोस्, म आफ्नो देखाउँछु, तपाईँको ठहऱ्यो भने तपाईँ लिनु होला, मेरो ठहऱ्यो भने म लिन्छु भनेर त्यस किसिमले मित्रतापूर्वक गएर नेगोसिएसनको तरिकाले र डिप्लोमेटिक तरिकाले गरेको राम्रो हुन्छ, त्यसैमा जोड दिनुपर्छ।
अब अहिले उहाँ चीन पुग्नु भएको छ, चीनमा हुनुहुन्छ, चीनसँग भएका सम्झौताहरूका बुँदाहरू आइसकेका छन् बाहिर, के के विषयमा छलफल भयो, के केमा सम्झौता भयो भन्ने कुरा, तिनलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ, यसमा हजुरको टिप्पणी के छ?
चीनको यो यति नै गर्ने हो भए त उहाँ नगए पनि हुन्थ्यो। प्रधानमन्त्री कुनै देशमा चाहिँ खालि गिन्ती बढाउनको लागि जाने होइन, म यतिचोटि भ्रमण गरेँ भनेर, त्यो देशले भ्रमण गरेको हुन्छ, देशको इज्जत लिएर गइरहेको हुन्छ। उहाँको गएको चाहिँ देशले जुन चाहिँ त्यो पदले जे मागेको छ, जे खोजेको छ, त्यो किसिमले जानुपर्छ। उहाँ यो औपचारिक भ्रमणमा जानुपर्छ। यदि अनौपचारिकमा गएको भए म त्यो प्रश्न पनि गर्दैन थिएँ कि अनअफिसियल गएको केही गफ हुन्छ हुँदैन, जेनरल कुराहरू भइरहेको हुन्छ। त्यसैले 12 बुँदे जो उहाँ सहमति गरेर आउनुभयो त्यसमा धेरै राम्रो कुराहरू, केही सामान्य कुराहरू छन् जो चाहिँ परराष्ट्र मन्त्री हाम्रो साउद हुनुहुन्छ, एनपी साउदले नै गएर गरे हुन्थ्यो, उहाँ चाहिँ जानुपर्ने के आवश्यकता हो।
एनपी सर।
दुईवटा एग्रिमेन्ट देखिरहेको छौँ, त्यो चिलिमेको चाहिँ एउटा 250 केबीको एउटा लाइन बनाउने त्यो देखिरहेको छु, एउटा चाहिँ अर्को हामीले सडक बनाउने, त्यो हिल्सा र सिमकोटको चाहिँ त्यो सडक बनाउने त्यो देखिरहेको छु। त्यो यसको लागि प्रधानमन्त्री त्यहाँ पुग्ने होइन नि। उहाँ त जानुभन्दा अझ के भनेर जानुभएको थियो भने एउटा त प्रश्न पुरै बताएर जानु भएन।
भएन।
जब हामीले सोधिराख्यौँ कि तपाईँ के गर्न जाँदै हुनुहुन्छ, एजेन्डा के हो, किनभने तपाईँ फर्कँदाखेरि मैले तपाईँलाई जज गर्नु पर्यो, मैले भनेको मतलब जनताले, देशले, कि प्रधानमन्त्रीले यो भनेर जानुभयो, यो गरेर आउनुभयो, तपाईँ अति राम्रो या तपाईँ खराब, त्यो भन्ने मेरो आधार खोइ भनेपछि तपाईँ त दिएर जानु भएन।
एजेन्डा के भन्ने कुरा।
बरु एक दुईचोटि यताउति के भन्नुभएको छ भने म चाहिँ ऋण माफ गराएर आउँछु, पोखराको ऋण माफ गराएर आउँछु। त्यो त तपाईँहरूले कसैले पनि, पत्रकार भाइहरूले, दाजुभाइहरूले कसैले गरेको देख्दिनँ। तपाईँहरू प्रश्न गर्नु खोइ त, तपाईँले भन्नु त ऋण माफ गराएर आउँछु भने त्यसको त कुरै पनि भएन।
त्यसो भए नि सर, यो एउटा त केमा जज गर्ने भन्ने देखियो होइन, त्यसो भए यो एउटा फोरम अर्को देश भ्रमण जुन रह्यो यो खासै उपलब्धिमूलक रहेन भनेर हामीले मोटामोटी भन्न सक्यौँ त्यसो भए।
हो, चाइनाको भ्रमण त उहाँको बेकार हो। प्रधानमन्त्रीले यस्तो किसिमको भ्रमण गर्न चाहिँ देशको पैसा बर्बाद गर्नु हो र चाहिँ एउटा के भने बहुत सजिलो र इजी तरिकाले, हल्का तरिकाले प्रधानमन्त्रीको औपचारिक भ्रमणलाई लिएको हो। त्यस्तो चाहिँ देशको लाई एक किसिमको अपमान हो।
तर प्रधानमन्त्री स्वयंले पनि यो संयुक्त राष्ट्रसङ्घमा जाँदै गर्दा त्यो देश त अमेरिका पर्यो, यो जुन रुट प्रयोग गर्नुभयो त्यसमा पनि प्रश्न उठ्यो।
त्यो प्रश्न नउठाए पनि हुन्छ। उहाँ चाहिँ देशको आफ्नो काम जरुरी अन्य कुराहरू लिएर त्यहाँबाट त्यहाँ कहीँ पनि जान सकिन्छ मान्छे, त्यसमा चाहिँ त्यो जरुरी छैन। त्यो उहाँले चाहिँ यदि उहाँलाई जरुरी छ के छ भने त्यो लिभरेज चाहिँ हुन्छ। उहाँले चाहिँ त्यहाँबाट अमेरिकाको काम छ भने अमेरिकाबाट जानुभयो चिन। चिनमा पनि त सुरुमा गएपछि हामीले औपचारिक भऱ्यौँ, त्यो ऊ त फुटबल हेर्न जानुभयो।
हो,
होइन। औपचारिक त चीनमा गएपछि चाहिँ प्रधानमन्त्रीले भेटेपछि औपचारिक कार्यक्रमहरू भयो। अब अहिले पनि तिब्बत घुम्दै हुनुहुन्छ, मानसरोवर जाने भनेपछि वास्तवमा हामीले त्यो बनाएको भए यो अनअफिसियल भिजिट गरिदिन्छौँ। उहाँको भिजिट त खालि त्यो चीनमा भएको पेकिङमा भएको 2 दिनको मात्रै हो, त्यस्तो हामी बनाउँदैनौँ। अब तपाईँ कैलाश घुम्नलाई पनि औपचारिक भ्रमण भन्ने, त्यहाँ के औपचारिक भ्रमण गर्नु, तिब्बत घुम्नलाई के औपचारिक भ्रमण भन्ने, यो त अनौपचारिक भन्यो भने तरै पनि अब हामी एउटा जेनरल औपचारिक भ्रमण राखिदियो भने पनि राख्नुहोस्, तर यो राम्रो कुरा होइन, त्यसलाई चाहिँ अनौपचारिक भने पनि हुन्छ।
यो विषयमा यो चीन भ्रमणको विषयमा कसले कसरी प्रस्तुत गरेका छन् भन्ने विषयमा अझै आउँछु होइन, यहाँबाट म यो धेरै जान्न चाहन्छु यो विषयमा। तर यो जुन दृश्य देख्यो स्वागतका लागि चीनमा, भारत भ्रमणमा जानुको दृश्यभन्दा अथवा चाहिँ मान्छेले चर्चा गरे जस्तो अमेरिका भ्रमणमा जानुको दृश्यभन्दा फरक देखियो भने यसलाई अलिकति प्रश्न पारिदिनु।
हो, त्यो किन अमेरिकामा त हेर्नु त्यो भ्रमणै होइन नि, त्यसैले हाम्रो मान्छे हामीहरूले बुझेनौँ कि हामीले भन्यो अमेरिका गयो, अमेरिकाले केही स्वागत गरेन, अमेरिका गएकै होइन उहाँ त युनाइटेड नेसन गएको, युनाइटेड नेसनमा जुन चाहिँ सामान्य फर्मालिटी हो त्यति हो, त्यसरी त्यो सक्यो। भारतमा जानुभयो त भारतले चाहिँ अब चाहिँ त्यो औपचारिक हो भने चाहिँ त्यो उहाँले चाहिँ भारतले पनि त्यो चाहिँ गर्न सक्थ्यो, तर त्यो भारतले त्यो कुरा चाहिँ स्टेट भिजिटमा गर्छ। स्टेट भिजिटमा गएपछि आर्मीको सलामी दिने, तोपको सलामी दिने, यी सब कुरा स्टेट भिजिटमा हुन्छ। चीनले अहिले अफिसियल भिजिटमा पनि लगेर चाहिँ एउटा चाहिँ बढी इज्जत दिएको छ, त्यसलाई चाहिँ त्यस किसिमले हामीले बुझ्नुपर्छ। तर भारतमा पनि यदि उहाँ स्टेट भिजिटमा गएको भए त्यो सलामी उहाँले पाउनुहुन्थ्यो।
अघि अलिकति हजुरले कुरा कोट्याउनु भयो, जस्तो हामी भनिरहेका छौँ यो भ्रमण महत्त्वपूर्ण हुन सक्थ्यो भनेर, स्वयं प्रधानमन्त्रीले पनि ऐतिहासिक हुन सक्छ होइन, सीमा वारपार प्रसारण लाइनसम्मका कुरा उठाउनु भएको थियो। अब त्यो कहाँ गएर देखियो भन्ने कुरा त हामीले बुदाहरूमा पढिसक्यौँ। र उतातिर चाहिँ चीनले भव्य स्वागत गर्यो भनेर पनि हामीले भन्यौँ। र फेरि चीनको मिडियाहरू हेर्ने हो भने, अन्तर्राष्ट्रिय मिडियाहरू हेर्ने हो भने एसियाली गेममा उहाँ आउनुभयो भन्ने किसिमले भनिरहेको छ। यो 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 फरक छ नि, यसलाई कसरी बुझ्ने त्यसो भए?
हो, त्यो त उसले बाहिर जे भने त्यो त ठिकै हो नि, हामीले पो नबुझ्या, हामीले नबुझेर हामीले चाहिँ त्यसलाई अलग किसिमले बुझिरहेको छौँ। त्यो फुटबल खेल्न हेर्न गएको चाहिँ अफिसियल भिजिट होइन नि, त्यो त एक किसिमले अनअफिसियल हो। फुटबल हेर्न जानुभयो, उहाँको चाहिँ रोल के हो त्यहाँ, नेपालले के गर्ने हो त्यहाँ, त्यही पनि एउटा अफिसियल बनाएर त्यसैलाई एउटा जोडेर कैलाशसम्म चाहिँ मान्नुहुन्छ भने त्यसलाई मान्नुहोस्, तर वास्तवमा त्यो होइन। अफिसियल भिजिट त उहाँको चिनको 2 दिनको भ्रमण हो, त्यो पेकिङको, त्यही अफिसियल भिजिट। मैले भने नि हामीले बनाएको भए मानसरोवर तिब्बतहरू सबै चाहिँ अनअफिसियलमा राखिदिन्थ्यौँ, किनभने त्यहाँ चाहिँ अफिसियल केही कामै छैन, तपाईँ भ्रमण गर्न मात्रै जाँदै हुनुहुन्छ। त्यसैले चाहिँ त्योसँग के उद्देश्य थियो र, के उद्देश्य बताउनु पऱ्यो कि म तिब्बत जाँदैछु यो उद्देश्य छ भने उद्देश्य त केही पनि छैन भनेपछि तपाईँ उद्देश्य बिना जाने र चाहिँ भन्ने म अफिसियल भिजिट गरिरहेको छु, त्यो त मिल्दैन।
यो जुन लामो अनअफिसियल भिजिटको बिचमा दुई जुन अफिसियल भिजिट भयो नि सर, त्यसमा चाहिँ यसपालि चीन के चाहन्थ्यो जस्तो लाग्छ हजुर?
कसो?
यसपालि चीनको जस्तो हामीले केही तर्कहरू गऱ्यौँ, जस्तो बीआरआईको एउटा जुन सहमति भइसकेको छ त्यसको कुरामा अलिकति क्लियरिटी चाहन्थ्यो कि चीनले, अथवा हामीले जुन जुन प्रस्तुत गऱ्यौँ, जस्तो यहाँ चर्चा गर्ने हो भने त भैँसीको मासु र बङ्गुरको मासुको व्यापारको कुरा गऱ्यौँ भन्ने खालका कुरा आइरहेछन्।
ए
चीनले चाहने कुरा र हामीले चाहने कुरा मिट भएन कि भन्ने कुरामा।
हो हो, यो कुरा म पहिले पनि भनिदिइरहेको छु, तपाईँलाई पनि फेरि बताइदिउँ कि चीन चाहिँ वास्तवमा भित्रबाट हामीसँग खुसी छैन। किन चीनले जे चाहेको थियो, नेपालसँग जुन उम्मिद गरेको थियो त्यो नेपालले गर्न सकेन, नगरेपछि चीनभित्रबाट चाहिँ दुःखी छ। त्यो दुःखले गर्दाखेरि नै हेर्नुहोस् अहिले चाहिँ सबै कुराहरू हुने कारण त्यही हो। अहिले नक्सामा चाहिँ चुच्चे नक्सा परेन, न त चीनले त्यस्तो गर्दैन थियो नि। जुन दिन चुच्चे नक्सा हामीले निकाल्यौँ, मैले त्यसपछि सुनेको थिएँ कि चीनको राजदूतावासमै चुच्चे नक्साको म्याप राखेको छ अरे। अब चीनलाई थाहा छैन भन्ने होइन, राजदूतलाई काठमाडौँ हुनुहुन्छ, राजदूतलाई थाहा छ, राजदूतले रिपोर्ट गरिरहेको हुन्छ। र त्यो भएको बेलामा चाहिँ परराष्ट्र मन्त्रालयबाट यो चाहिँ यहाँ लोकल राजदूतहरूलाई बताएको छ। भनेपछि अब मलाई नक्सा पठाएन यी बनायो भनेर चाहिँ एउटा एक किसिमले भनौँ न कानुनी रूपले त ठिक कुरा हो, तर बहानाबाजी पनि त्यो चाहिँ तपाईँले चाहिँ चाहेको भए तपाईँले यसलाई रोक्न सक्नुहुन्थ्यो, तपाईँले चुच्चे नक्सा देखाउन सक्नुहुन्थ्यो, अथवा त्यो नक्सा बनाएर त्यहाँ चाहिँ डट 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 बनाएर यो विवादित क्षेत्र भनेर राखिदिन सक्नुहुन्थ्यो।
हो।
तर तपाईँले केही पनि देखाउनु भएन, त्यहाँ सिधै केही पनि छैन, यो त इन्डिया हो भनेर देखाइदिनु भयो। त्यो चाहिँ त्यो हामीलाई त्यो दुःख लागेको छ। चीन जस्तो परम मित्रले यस्तो गरेको हामीलाई दुःख लाग्यो। हामीले त ताइवानलाई चाहिँ नेपाल चाइनाको होइन भन्दैनौँ नि,
त्यो जमानामा पनि त्यो चाहिँ एक चीन नीति भने हो
हामी लड्यौँ त्यसको लागि होइन। तिब्बतलाई त यो चाइनाको होइन भन्दैनौँ नि, तर अमेरिकाले त तिब्बत त चाइनाको हुँदै होइन भन्छ, ताइवान होइन भनिदिन्छ भनेपछि।
भन्छ।
तर हामी त मानेनौँ नि, किन हामी मित्र हौँ। चीनले यस्तो भनेको छ हामी मान्छौँ, किन हामी चीनका को चाहिँ मित्र हौँ, चीनले जे भन्छ त्यस्तोमा हामी उसको क्षेत्र भन्यो हामी मान्यौँ। तर आज चीनले पनि त्यस्तो गर्दै हुन्थ्यो, त्यो नगरेको हुनाले त के भने त्यो बीआरआईमा हामीले चाहिँ चीनलाई के मद्दत गर्न, बीआरआईमा अगाडि बढ्न चाहन्छ चाइना, नेपालले के जवाबै दिँदैन। सुरुमा गएर हो र 15-16वटा एग्रिमेन्ट गरेर आइहाले, त्यसपछि ठन्डा, फेरि कहाँबाट दबाब आयो, सब चिज बन्द करो बन्द करो बन्द करो, सब बन्द भयो, अब केही जाँदैन। त यस्तो बच्चाको खेलान्ची गरेर चीनसँग सम्बन्ध चल्दैन। चीन एउटा बहुत गम्भीर र बहुतै सिरियस र राम्रो मित्र हो, उसँग खेलाँची गरेर नगर्ने भए गर्दिनँ भन्नुहोस्, गर्ने भए गर्नुहोस्, म यति समय सम्बन्ध राख्छु भनेपछि यति समय सम्बन्ध राख्नुहोस्। तर चाहिँ सपना देखाउने ठुल्ठुलो पछि गर्ने बेला एउटा नगर्ने भनेपछि उसको अपमान पनि हुन्छ, मित्रको अपमान। जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा चीनको ठुलो मर्यादा छ र त्यहाँ चाहिँ नेपालले उसलाई खेलाँची गरेर उडाइदिएपछि त उसलाई चोट लाग्दैन। तपाईँ त्यसरी सोच्नुहोस् त त्यसरी।
अहिलेकै मात्रै दृश्य हेर्ने हो भने जस्तो एमसिसी कार्यान्वयनकै चरणमा अघि बढेको छ। हिजो सम्झौताको कुरा मात्रै थियो, विवादको कुरा के चर्चा हुन्थ्यो, अब त कार्यान्वयन नै गइसकेको छ केही समय अगाडिबाट। अर्कातर्फ बीआरआई चाहिँ यसरी अल्झिरहेको छ। यसले हाम्रो छिमेक नीतिमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
हेर्नु, बीआरआई अल्झिने कारण पनि छ नि। बीआरआईमा नेपालले हामीले दोष दिन सक्दैनौँ, किनभने उसमा यति लोन आउने भयो कि लोन हामी तिर्ने ठाउँै छैन, हाम्रो पैसा छैन नि हामीसँग।
हजुर।
देशमा त तलब खुवाउन पैसा छैन, विदेशबाट रेमिटेन्स आएन भने हामी आफ्नो खर्च चलाउन सक्दैनौँ। त्यो अवस्थामा भएको देश, एक्सपोर्ट बिल्कुलै बन्द भइसक्यो हाम्रो, केही पनि एक्सपोर्ट छैन, प्रोडक्सन छैन। अब बीआरआईको पनि लोन लिएपछि त त्यो जम्मै चाहिँ के हुन्छ भने अब चाहिँ जसरी श्रीलङ्कामा लिइहाल्यो पोर्ट चाइनाले, त्यो बन्दरगाह चाहिँ त्यसपछि हाम्रो पनि यो पनि जान सक्छ।
बन्दरगाह।
त्यही कुरा त मैले पोखरालाई एयरपोर्टलाई पनि भनेको, 250 मिलियन करिबको चाहिँ त्यो लोन छ, एउटा पनि प्लेन आउँदैन भनेपछि त अब यो तपाईँले दिनु सक्नु भएन, तबसम्म म 20 वर्ष 30 वर्ष पोखरा एयरपोर्टमा युज गर्छु भन्यो भने हामीले के भन्ने होइन?
हजुर।
त्यसैले यो कुराहरू सोच्नुहोस्। र उहाँले त यो पनि पोखरा एयरपोर्ट बीआरआईको पार्ट होइन भनेर पनि आउनु भएन, उहाँ त भनेर बोलेर आउनु पर्थ्यो, त्यो पनि बोलेर आउनु भएन। म्यापको बारेमा कुरा गरेर आउनु भएन, म्यापमा किन छोडेको भनेर सोध्नु पर्थ्यो उहाँले, बताउनु पर्थ्यो उहाँले, त्यो गर्नु भएन होइन।
हजुर।
पोखरा एयरपोर्टको कुरा गर्नु भएन। अहिले ट्रेड हाम्रो चाहिँ बिल्कुलै खत्तम छ, 145 अरबको चाहिँ इम्पोर्ट गर्छौँ, 1 अरबको चाहिँ एक्सपोर्ट गर्छौँ भने 144 अरबको चाहिँ हाम्रो डेफिसिट। उहाँले त कुरा गर्न सक्नु पर्थ्यो कि यो ट्रेडको डेफिसिट कसरी घटाउने प्रधानमन्त्रीसँग, किन उपाय निकाल्नुहोस् कि हाम्रो ट्रेडको जुन चाहिँ ग्याप छ त्यो चाहिँ घटोस्, त्यो त केही पनि कुरा गर्नु भएन। योभन्दा अगाडि एकचोटि मलको कारखानै खोल्ने पनि कुरा गरेको थियो, त्यसको म पनि कहीँ मैले सुनिनँ।
भयो।
तपाईँले केही पनि गरेर आउनु भएन। चीनले जे दुईवटा दियो त्यो थापेर आउनुभयो, मैले दुईवटा काम गरेर आएँ, अरू त सब हावादारी कुरा छ, कुनै ठुलो
सबैभन्दा चर्चामा रहेको कुरा नि रेल र तेलको कुरा पनि भएन भन्ने कुरा यहाँ आइरहेको छ।
केही पनि भएन, केही पनि भएन। यसो प्रधानमन्त्रीले त्यसैले यो आफ्नो यो भ्रमण बहुतै सस्ता तरिका, हलुका तरिकाले लिनुभयो, यस्तो गर्नु हुँदैन,
यो बीआरआईमा अलिक केन्द्रित हौँ सर। बीआरआईको कुरा आम नेपालीले बुझ्ने गरेर जस्तो हाम्रो सरकारले अथवा हामीले कसरी त्यसलाई चाहिँ भाष्य निर्माण गरिरहेका छौँ भने हामीले एमसिसी पास गऱ्यौँ भने बीआरआई पनि गर्नुपर्छ भन्ने एउटा पक्ष छ, किनभने यो सन्तुलन हुन्छ भनेर एउटा पक्ष छ। हामीले अनुदान पाएर पो लिउँ त ऋण किन लिने भन्ने छ। अर्कोतिर चाहिँ एकतिरलाई चाहिँ फेभर गर्ने, एकतिर चाहिँ अल्झाइरहने भन्ने तर्क छ क्या। ठ्याक्कै बुझ्दा अब फेरि हेर्ने हो भने तपाईँकै कुरालाई भर्खरै मैले मेन्सन गर्ने हो भने पनि जुन खालको स्थिति देखिरहेको छ, जस्तो पोखरा विमानस्थल हामीले त्यो अनुसार होइन भन्दै गर्दा राजदूतले नै भन्नुभयो यो बीआरआई अन्तर्गत हो भनेर, र त्यो होइन भनेर प्रधानमन्त्रीको भ्रमणमा पनि त्यो गर्न सक्नु, त्यो बोल्न सक्नु भएन।
बोलेर आउनुपर्छ,
यो दृश्यले चाहिँ बीआरआईमा अलिक बढी गन्जागोल भयो जस्तो देखियो, यो के हो भनेर अलिकति बुझाइदिनु पर्यो।
अवश्य हो। भने यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ यो कुरा, हामीले बताइदिनु पर्यो के भने बीआरआई लिएर आयो भने हेर्नु त्यहाँबाट हाम्रो 9वटा त्यहाँ प्रोजेक्ट छ, त्यहाँ पहिला 36वटा दियौँ, 36वटा त्यहाँ 9वटा सेलेक्ट भयो, 9वटाबाट दुईवटा बहुत इम्पोर्टेन्ट भयो, एउटा ट्रान्स हिमालयनको यो रेलवे कनेक्सन है, अनि केरुङ काठमाडौँको अर्को चाहिँ ट्रान्स कनेक्टिभिटी छ त्यो मल्टी डाइमेन्सनल, त्यो दुईवटा चाहिँ बहुत इम्पोर्टेन्ट छ।
केरुङ काठमाडौँ।
अब त्यो ल्यायो भने नेपाललाई त फाइदा हुन्छ पक्का हो, त्यो हामीले चाहन्छौँ पनि आओस्, तर लोन यति छ कि त्यो पैसा हामी तिर्न सक्दैनौँ, हाम्रो आफ्नो क्षमता छैन। क्षमता डेभलप गर्नु कि तपाईँ यो बताउनुहोस् न कसरी पैसा तिर्नुहुन्छ, अनि हामी चाहिँ लोन लिन्छौँ। कि त चिनले चाहिँ लोन मात्रै दियोस्, ब्याज नलियोस्, त्यसपछि हामी कमाएर तबसम्म त्यो केरुङबाट हामी कहाँ आउनलाई, काठमाडौँ आउनलाई कम्तीमा 15 वर्ष लाग्छ टाइम। 15 वर्षमा तपाईँ पुरा पहाडमा चाहिँ टुरिज्म बढाउनुहोस्, खेती बढाउनुहोस्, कृषि बढाउनुहोस्, फलफुल बढाउनुहोस्, कुखुरा पालन इत्यादि सबै बढाएर जडीबुटी कि उताबाट ट्रेन आएपछि यहाँबाट टन्न हामी भरेर पठाउँ, त्यो 15 वर्षको त्यो योजना निकाल्नुहोस्। अनि चिनलाई भन्नुहोस् तपाईँ ड्युटी फ्री, मलाई चाहिँ ऋण चाहिँ त हामी लिन्छौँ तर ब्याज दिँदैनौँ, ऋण चाहिँ हामी तिर्नु पऱ्यो, लिएपछि तिर्नु पऱ्यो, त्यस्तो किसिमले जाउँ त त्यो पनि होइन। त्यो यति पैसा पर्छ जस्तो अहिले छन्तुसम्म चाहिँ चिनले चाहिँ त्यो ल्याइसक्यो बाटो। अब छन्तुसम्ममा चाहिँ त्यो बाटो त्योभन्दा पनि काठमाडौँ आउने बाटो धेरै कठिन छ, कमसेकम 99% चाहिँ खालि पिलर र चाहिँ ब्रिज मात्रै छ,
छ। पहाड छेर्नु पर्यो, हिमाल छेर्नु पर्यो।
2-3% मात्रै चाहिँ सडकबाट आउँछ, नत्र खालि टनेल र ब्रिज, ब्रिज टनेल। भनेपछि त्यहाँ 2 अरब त 1 किलोमिटरलाई लाग्दो रहेछ त्यहाँ उता चाइनामा, त्योभन्दा पनि बढी लाग्छ। भनेपछि यति चिज हामी जुन चाहिँ ट्रिलियनमा जान्छ त्यो पैसा हामीले कहाँबाट दिने? त्यो हेर्दा हेर्दै पनि फेरि सही गरिदिने भने नेपालले बेचिदिने, यो गलत। त्यसैले सरकारले यो रोकेको चाहिँ म ठिक भन्छु, किनभने तपाईँको क्षमता छैन, लोन लिनु भएन, चाहे त्यो प्रेसरले रोकेको हो केले रोकेको हो। तर म एउटा अन्तर्राष्ट्रिय अर्थशास्त्रको विद्यार्थी हो नाताले, किनभने हाम्रो क्षमता छैन, हामीले रोकेको यो ठिक। यदि क्षमता वृद्धि कि त 15 वर्षमा प्लान बनाउनुहोस् कि म चाहिँ यस्तो बनाउँछु अनि यसको तिर्नुपर्ने पैसा यति हो, त्यसपछि त्यो इकोनोमिक एनालिसिस गरेर म यो तिर्छु, त्यस्तो भनेपछि त गर्नुहोस्, अदरवाइज चाहिँ अहिले नलिएकै राम्रो हो।
तर यसले त चिनलाई
तर चाहिँ चिन त्यसले चाहिँ नाखुस छ, किनभने चिनको चाहिँ कनेक्टिभिटी ऊ चाहिँ नेपाल क्रस गरेर बाहिर जान खोजिरहेछ। अब त्यसमा त हामी केही मद्दत गर्न सक्दैनौँ, लोन पनि लिएर हामीले तिर्न पनि नसकेर अब चिनलाई बाहिर जान दिने भनेपछि यति मित्रता गर्नुपर्ने त विचार गर्नुपर्ने नै हो आफ्नो देश डुबाएर।
भनेको त्यो नाखुस हुनुको कारण छैन चिनले।
त्यो चिनले चाहिँ कि त ग्रान्ट दिनु पर्यो र तपाईँलाई केही भार छैन, तब पनि लिएन भने भन्नुहोस्, ए तिमी चाहिँ कसको कुरा मानेर मेरो कुरा कता ढल्क्यो, त त्यो त होइन।
कता ढल्क्यो भन्न पाइयो।
तिमी त ऋण लिएर यति ट्रिलियन तिर्नुपर्छ भनेपछि त मेरो क्षमता छ कि छैन भन्ने हेर्ने त नेपालले हेर्नु, त्यो भनेको ठिकै छ। अहिले त्यसैले हाम्रो चाहिँ जवाब अहिले ठिक छ, चाहे त्यो प्रभावमा होस् या दबावमा होस्, तर चाहिँ अहिले जवाब किनभने हाम्रो क्षमता छैन, क्षमता बढाउनुहोस् 15 वर्षमा अनि लिएर गर्नुहोस्, त्यस्तो किसिमको गरे हुन्छ। त्यो अब एमसिसीको कुरा गर्नुभयो, अब जनताले यो बुझ्नु पऱ्यो कि बीआरआई हामीले नलिएको कारण के हो जनताले, किनभने त्यो प्रधानमन्त्रीले बोक्ने होइन नि त, ऋण त सब हाम्रो टाउकोमा पर्छ, हामीले तिर्ने हो, हामी तिर्न सक्दैनौँ भनेर हामीले अहिले रोक्या हो।
त्यसो भयो नि सर। पर्छ। हो।
अब त्यसमा चाहिँ पर्दा पछाडि अर्को कारण पनि देखिन सक्छ, तर अहिले देशको लागि चाहिँ यो अहित गर्छ।
छ।
अब र एमसिसी के भने एमसिसीले जति बनाउँछ त्यो अहिले लोन होइन, ग्रान्ट हो, र ग्रान्टले हो, तर के भने उसको चाहिँ जुन हामीले जियो पोलिटिकल इम्प्लिकेसन देख्छौँ, जुन चाहिँ उसले चाहिँ छिमेकी देशमा चाहिँ असर पर्न सक्छ, त्यसमा जति कन्डिसन छ त्यसका मान्छेहरू जहाँ गए पनि हुन्छ, उसले पक्र्न सक्दैन, ऊ चाहिँ दक्षिणमा उत्तरतिर गएर पनि जान सक्छ, तिब्बततिर पस्ने धेरै सम्भावनाहरू छन्।
त्यो त अनुदान
भनेपछि त्यो हामीले के गरेका छौँ भने हाम्रो परराष्ट्र नीतिले कि हाम्रो नेपालको भूमि हाम्रो छिमेकी देशको विरुद्धमा प्रयोग हुने छैन, त त्यसको विरुद्ध जान्छ त्यो।
छिमेकको विरुद्ध प्रयोग गर्न दिने।
त्यस हुनाले यो राम्रो भए पनि हामीले चाहिँ नै हुँदैन भन्ने कारण त्यो, हामी एमसिसीको विरोधी होइन, तर एमसिसीले प्रभाव पर्ने जुन अवस्था देखिरहेछौँ त्यो चिनै रिसायो भने र चिनलाई हामी थाम्नै सक्दैनौँ। त्यसैले चिनको विरुद्धमा जाने कुराहरूमा हामीले त्यो रोकेको हो न।
त्यसो भए नि एउटा परराष्ट्रविदको नजरमा नि सर, एमसिसीलाई बीआरआईसँग तुलना गर्नु गलत कि, अथवा चाहिँ हामीले एमसिसी लिइहाल्यौँ बीआरआई ल्याएर सन्तुलन गरौँ भन्ने गलत कि, प्रधानमन्त्री गएर पनि केही गर्नु भएन भन्ने गलत, हाम्रो भाष्य कहाँनिर गलत छ त्यसो भए?
हो, त्यो त गलत कुरा हो। यो चाहिँ त्यो सन्तुलन गरौँ भन्ने कुरा गलत हो, अमेरिकासँग चिनको सन्तुलनको कुरा गलत हो। एमसिसी अलग्गै चिज हो, बीआरआई अलग्गै चिज हो। हामी तिर्न सक्दैनौँ, त्यसैले बीआरआई ल्याउन सकिरहेको छ। अब एमसिसी पैसा चाहिँ हामीले तिर्नु पर्दैन, तर उसको इम्प्लिकेसन यस्तो छ, राजनीतिक भू राजनीतिक प्रभाव कि भोलि नेपाललाई नै खतरा हुन सक्छ, त्यस हुनाले हामीले रोक्न चाहेको त्यो अर्कै चिज हो।
भन्नुको मतलब आज हामीले बीआरआई नलिँदाखेरि जो नाखुस चिन छ नि, त्यो नाखुसी चाहिँ एमसिसी कार्यान्वयन भएको नाखुसी भन्दा कमजोरै हो
किनभने चीन चाहिँ अर्को भयो नि कि तपाईँ एमसिसी लिनुभयो, एमसिसीले मलाई हैरान जति चाहिँ गरिरहेछ, भोलि पर्सि कहाँ कहाँ के हुन्छ, कसो हुन्छ, को मान्छे कहाँ पुगिरहेछ, के के लगिरहेछ, तिब्बत ती छेउमा छ भनेर उसले त्यो त चिन्ता गरि नै रहेछ। त्यसमा बीआरआई पनि हामी मानेनौँ भनेपछि चीन त नाखुस हुने कुरा त्यो हो नै।
भनेको हामीले पहिलो कदमै गलत चालिसक्यौँ भनेर बुझ्नुपर्छ।
हामीले त्यसैले चाहिँ अहिले बीआरआई लिएन भने होइन, एमसिसीको चाहिँ प्रभाव पछि गएर नराम्रो हुन्छ, त्यो नेपालको लागि नराम्रो हुन्छ। त्यस हुनाले चाहिँ हामीले एमसिसी लिन हुँदैन थियो, तर सरकारले चाहिँ प्रभावमा के केमा त्यो एक्सेप्ट गरेको छ, त्यो गलत हो।
यो कुनै समय जब यहाँ देशमा नेकपा बन्यो नि, त्यति बेला चिनिया कम्युनिस्ट पार्टीको यति मजबुत देखियो कि उनीहरूले सीको पथै पढाए होइन, विचार मिल्यो, बाटो मिल्यो, ओहो सबै थोक मिल्यो भने जस्तो दृश्य देखियो। आज त्यही कम्युनिस्टको नेतृत्व गर्ने प्रधानमन्त्रीको चीन भ्रमणमा मन अलिक माझा माझ जस्तो भएन, किन यो भएन भन्ने प्रश्न छ।
त्यो त उनीहरूले त्यो आशा पनि गरेका छैनन्। मलाई लाग्छ कि अहिलेको प्रधानमन्त्री प्रचण्डजीसँग चीनले त्यति आशा पनि गरेका छैन, किनभने उहाँ चाहिँ भारतमा जो गएर जुन रोल खेल्नुभयो, सबै रोल खेल्नुभयो र भारतमुखी हुनुपर्छ, भारतसँग कम्फोर्टेबल गभर्मेन्ट बनाउनुपर्छ भनेर यस्तो भनेपछि त चीनले चाहिँ यस्तो किसिमको कुराले त मतलब राम्रो लिँदैन नि कि भारत कम्फोर्टेबल अनि चीनको कम्फोर्टेबल बनाए हुँदैन त।
महाकालेश्वरको कुरा
त्यो पनि भने हुन्थ्यो नि त, तपाईँ सन्तुलित हो भने हामीले चीनको पनि कम्फोर्टेबल भएर बस्नुपर्छ भने त्यो त भन्नु भएन। त्यसैले यो कुरा चाहिँ हामी यसरी हेर्नुपर्छ। जस्तो म चाहिँ कुनै पार्टीको मान्छे होइन, मैले जे बोल्छु देशको लागि के राम्रो के नराम्रो त्यो बोल्छु। यस हिसाबले हामी हेरौँ, किन हामीले देशलाई बचाउनु छ। अहिलेको नेतृत्व बहुतै कमजोर छ, परराष्ट्रमा त झन् केही जानेकै छैन, त्यसले गर्दाखेरि देशको अवस्था झन् दिनदिन खस्किरहेछ।
तर चीनको पछिल्लो प्रवृत्ति हेर्ने हो भने सर, अलि हिजोका दिनमा अलिक न्युट्रल बस्ने जस्तो अथवा भित्र नआउने जस्तो देखिँदै गर्दाखेरि पछिल्ला समयहरूमा जस्तो नेकपा बनिसकेपछि एउटा ठुलो शक्ति बनेर पनि हुनसक्छ, अलिक बढी प्रभाव भए जस्तो देखियो र पछिल्ला राजनीतिक घटनाक्रमहरूमा चीन अलिक सक्रिय भएको हो कि जस्तो पनि दृश्य देखिरहेछ। उसले अहिले त्यसो भए प्रधानमन्त्रीसँग पनि विश्वास त्यति धेरै खोजिरहेको छैन अथवा त्यो उसले आशा गरेको छैन भन्दै गर्दा उसको सक्रियता पनि बढिरहेको, यो खासमा उसले खोजेको चाहिँ के हो?
सक्रियता त त्यो ओलीजी हुँदाखेरि हो कि सायद त यहाँ पार्टीका मान्छे बलियो भइहाल्छन्, पार्टी चाहिँ एकदम बलियो हुन्छ, पछि अरू राम्रो सम्बन्ध बढ्छ।
हजुर।
किनभने ट्रेड ट्रान्जिटका कुरा सही हामीले ओलीजीको टाइममै गऱ्यौँ चिनसँग, जुन भारतले नाकाबन्दी लगाएको थियो, त्यसले गर्दा यी सब राम्रा कुराहरू गरेका थियौँ। त्यस बेला हामीले एउटा निकास खोजेका थियौँ कि भारतले हामीलाई सिध्याउनु लाग्यो भने यताबाट हामी बाँच्छौँ। त त्यसलाई चाहिँ उसले अब यसलाई चाहिँ अरू निरन्तरता दिएर अझ राम्रो गरेर पकड होस्, पार्टीमा पनि पकड होस् र हाम्रै सरकार चलाओस् भन्ने किसिमको सोच्यो उसले। तपाईँ अझ 10 वर्ष 15-20 वर्ष अगाडि जानुहुन्छ त चीन त एउटा डिफेन्सिभमा बसेको थियो, ऊ आफूलाई बलियो बनाएर ल्याउँदै थियो। त्यसैले चाहिँ यस्तो किसिमको एग्रेसिभ तरिकाले चीन अगाडि बढेको थिएन, त्यो चाहिँ डिफेन्सिभ मुडमा स्टेजमा थियो। चीनले आफूलाई बलियो बनाउने, तबसम्म चीनको सम्बन्ध नेपालसँग मात्रै सीमित। अब त चीनको सम्बन्ध बलियो धेरै भएर आइसक्यो, सेनाले जबैले हरेक किसिमले र अर्थले। त्यो उसलाई के छ भने नेपालभन्दा बाहिर जानु पर्यो। अब उसले नेपाललाई चाहिँ चाहन्छ कि मलाई मद्दत गर, मलाई बाहिर जानु देऊ। अब त्यो चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीतिले एलाउ गर्दैन। खालि चीनको मात्रै होइन कि भारततिर पनि त उसको भूमिको विरुद्ध हामी खेल्न सक्दैनौँ, त्यो नीति त हाम्रो त्यो हो कि असंलग्नमा छौँ हामी।
असंलग्न।
चीनको विरुद्ध पनि हामी जान सक्दैनौँ, भारतको जमिनमा हाम्रो जमिनमा भारतको विरुद्ध पनि गर्न दिँदैनौँ। त्यसैले त्यो चाहिँले गर्दाखेरि हामी रोक्नु पर्यो र हाम्रो स्थिति ठिक हुनु पर्यो। यो कुरा हामीले बुझ्नु पर्यो, चीनले पनि बुझ्नु पर्यो र जनताले पनि बुझ्नु पर्यो। र नेताहरू त के भने आफ्नो तत्काल के फाइदा छ त्यही मात्रै जान्छन्, नेपाल भोलि जेसुकै होस्।
तर यिनीहरू पनि हामीले यसरी बुझ्न सकिँदैन सर, जस्तो हिजोका दिनमा जति बेला शीतयुद्ध थियो त्यति बेला पनि चीनको पक्षमा नेपाल बोलेकै हो, अथवा जुन कुरा गरियो तिब्बतको कुरा गरियो, ताइवानको कुरा गरियो, एक चीन नीतिको कुरा गरौँ होइन। र हिजोका दिनमा राजाकै पालामा ती भारतीय पोस्टहरू पनि हटाएका हुन्। हिजो खम्पा आन्दोलन हुँदाखेरि त्यसलाई निशस्त्रीकरण गरेर चाइनाको पक्षमा, उसको सुरक्षाको पक्षमा नेपालले काम गरेकै हो। आजको दिनमा चीनले अलिकति चाहिँ यी नेताहरूसँग अविश्वास गरेर एउटा स्थायी शक्ति अथवा मित्र शक्ति को हुन सक्छ भन्ने खोजी गरेको होइन।
हो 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 अवश्य भन्यो चीनले आफ्नो एउटा विश्वसनीय व्यक्ति खोजिरहेको थियो नेता, तर कसैमा विश्वसनीयता देखेन। नदेखेपछि अब चीनलाई पनि यो लागिरहेछ कि बरु राज संस्थै ठिक थियो, राज संस्था भएको भए हामी सुरक्षित थियौँ, हाम्रो सम्बन्ध मधुर थियो, एउटा सन्तुलित तरिकाले हामी गइरहेका थियौँ।
भनेर चाहिँ उसले सोचिरहेछ। चीनको सोचाइमा पनि अब फरक आइरहेछ।
त्यसो हुँदा चाहिँ जस्तो एउटा मित्र शक्ति भेट्यो भने चाहिँ ऊ डिफेन्सिभ भएर बस्ने, मित्र शक्ति भेटेन भने चाहिँ भित्रै गएर खेल्ने आवश्यकता रहेछ भनेर महसुस गर्ने रहेछन् देशहरूले, हो त्यसो?
अब डिफेन्सिभ भएर बस्ने चाहिँ अवस्थाबाट माथि आइसक्यो चिन। डिफेन्सिभ भएर अब बस्न सक्दैन। पहिला चाहिँ हो, जबसम्म बलियो थिएन, अब बलियो छ।
हजुर।
उसको आफ्नो बीआरआई नेपालबाट नगए पनि अहिले संसारबाट त गइरहेको छ नि। अहिले चाहिँ 60-70 देशसँग चाहिँ उसको सम्बन्ध छ होइन।
छ।
अहिले कमसेकम 400-500 बिलियन डलर इन्भेस्टमेन्ट गरिसक्यो होइन।
गर्यो।
त्यसरी सब चलिरहेछ। हामीले मात्रै गरेको भए अझ सजिलो हुन्थ्यो, भारततिर जान सजिलो हुन्छ भनेर उसले खोजेको। अब हामी जबसम्म सन्तुलन मिलाउन सक्दैनौँ, हाम्रो क्षमता हेर्दैनौँ, तबसम्म हामी दिँदैनौँ। यदि कसैले दियो भने नेपाली जनताले नै विरोध गरिदिन्छ।
तर यहीँनिर पनि प्रश्न कस्तो छ भने जस्तो हिजोका दिनमा जो राज संस्था हुँदै गर्दा चीनलाई फल्न फुल्न अथवा चाहिँ उसको अन्तर्राष्ट्रिय प्रभुत्व अथवा चाहिँ त्यो देखाउन, छवि देखाउन नेपाली सहयोग गर्दै गर्दा त्यही व्यवस्था धरापमा पर्दाखेरि चीन चुप लाग्यो भन्ने हो। त्यो हुन त अब त्यो सम्प्रभुताको कुरा पनि हुन्छ, कुनै जनताको कुरा पनि हुन्छ होइन। आज नेताहरूले चीनमा विश्वास नगर्नु अथवा कुनै देशलाई विश्वास नगर्नुको कारण अब अहिलेको स्थिति हेर्ने हो भने कतिपय आयोजना यी सहमतिहरू जो हुन्छन् नि, उत्तरतिरबाट सम्झौता मात्रै हुने, दक्षिणतिरबाट अथवा पश्चिमतिरबाट भएकाहरू चाहिँ बढी कार्यान्वयन हुने दृश्य देखिरहेछ। यही कारणले पनि चीनप्रतिको नेपालको विश्वास पनि कमजोर छ कि?
हो, चीनले चाहिँ नेपालमा चाहिँ विश्वास गर्न छोडेको छ अब, किनभने विश्वसनीय त मैले भने नि, विश्वसनीय नेता उसले देखेन। जसले चाहिँ जो काम हाम्रो नेता गएपछि 50, 10वटा 15वटा 20वटा चाहिँ सम्झौता गरेर आइहाल्छन्, तर यहाँ कार्यान्वयन केही पनि हुँदैन, सब धन्किएर बसिरहेको हुन्छ। त त्यो चाहिँ एक किसिमले चाहिँ चीनको जुन स्टेटस छ संसारमा, त्यो चीनको लागि पनि हास्यास्पद कुरा हुन्छ। मान्छे हाँस्छन् कि कस्तो यसले सम्झौता गर्छ र जुन चाहिँ एउटा पनि कार्यान्वयन हुँदैन। त्यो उसले बुझिसक्यो कि यसरी यिनीहरू कार्यान्वयन गर्न सक्ने मान्छे होइनन्, यो चाहिँ कुनै देशको प्रभावमा छन्। त्यस हुनाले उसले चाहिँ त्यो खिचेर उसले पनि आफूलाई अब अहिले देखायो। जस्तो हेर्नुहोस्, अब जस्तो नक्सामा हाम्रो चाहिँ चुच्चे नक्सा छैन होइन, अहिले बोर्डरमा पनि समस्याहरू आइरहेछ, चिनसँगको बोर्डरमा पनि समस्या आइरहेछ,
नाकाहरू त्यति सजिलै नखोलिदिने।
नाका नै सब बन्द गरिदिए। त यो सबै असन्तुष्ट भएर भएको हो, यो हामीले त्यसरी बुझ्नु पर्यो। र चिनसँग चाहिँ एउटा सन्तुलित सम्बन्धमा हामी जानुपर्छ। तर यसको मतलब होइन कि बीआरआई बढाउनको लागि पनि बढाउन सक्छौँ, हामीले पनि पाए पनि बढाउन सक्छौँ। त्यो 15 वर्षमा हामी डिजाइन गर्छौँ, 15 वर्षमा कति पैसा लाग्छ, कति तिर्नुपर्ने हो, मेरो चाहिँ कति राष्ट्रिय उत्पादन गरिरहेको छु, कसरी म पुरा व्यागन भरेर जान्छ, त्यसो गर्नुहोस्, पठाउनुहोस्, गर्न सकिन्छ। त्यसपछि त कसैले नै भन्न सक्दैन। अरू देशको कुरै छैन, जनतालाई खराबी हुन्छ भनेर पो मैले रोकिरहेको छु।
त्यो
कि त चिनले भनिदिनु पर्यो म सित्तैमा दिइरहेको छु, तब यदि नेपालले लिएन भने तपाईँ हामीलाई भन्नुहोस्।
नेपालप्रति उसले नि सर अनुहारमा हाँसो देखाउने, व्यवहारमा चाहिँ कसिलो बन्ने जुन नीति लिइरहेको छ त्यो भनेको यो हाम्रै उपज हो भनेर बुझ्नु पर्यो त्यसो भए।
हो, किनभने यो हाम्रो हामीले विश्वसनीयता देखाएनौँ। हेर्नुहोस् न, त्यो सार्कमा चिन अब्जर्भर आएपछि र यतातिर दरबार हत्याकाण्ड भएपछि चिन त 3, 4, 5, 4 वर्षसम्म 5 वर्षसम्म त कुनै सम्बन्धै राखेको थिएन नेपालसँग, किनभने उसले विश्वासै थिएन कि नेपालमा के हुन्छ कसो हुन्छ। राज संस्था एउटा चाहिँ राम्रो संस्था थियो, स्थायी थियो, भरपर्दो थियो, त जसले चाहिँ चाइनालाई चाहिँ मद्दत गरेको थियो, चाइनाको सुरक्षालाई मद्दत गरेको थियो, त्यसरी ल्याएको थियो। त्यसैले ऊ त कति 4 वर्ष जति मलाई लाग्छ कुनै भिजिट सिट केही पनि भएन। उसले हेरिराख्यो कि यिनीहरूले के गरिरहेछन्, भोलि के हुन्छ, फेरि राजा फर्केर आउने हो कि, किन जनताले त मानेको छैन, अहिले पनि जनताले मानेको छैन, तर जबरजस्ती कोचेर राखेका छन् जनतालाई। अहिले पनि जनताले सोध्यो भने जनता चाहिँ तुरन्त उल्टाइदिन्छ। अस्ति हेर्नु भएन भक्तपुरमा कस्तो भयो, जनता उल्टेर आएको, यतिकै आएको हो र। अब उनीहरू खोजिरहेका छन् देशमा राजा आउनु पर्यो, नत्र देश अब बाँच्दैन।
त्यसो भए यो फेरि त्यति भन्दै गर्दा पनि यी परराष्ट्रविदहरू कोही कोही के भन्छन् भने अब चाहिँ असंलग्न भन्ने खालको विश्व रहेन, काहीँ न काहीँ असंलग्न भन्नेहरू पनि देखिने गरेर संलग्न हुन थाले परराष्ट्र नीतिमा भन्छन्। त्यसो गर्दै गर्दा हामी त अहिलेसम्म असंलग्न नै भन्छौँ, हाम्रो तर ढल्काइ हेर्ने हो भने काहीँ न काहीँ कतातिर छ भनेर भन्न सक्ने अवस्था छ। राजनीतिक परिदृश्यको कुराले हो अथवा तपाईँले भने जस्तो ग्रान्ट अथवा परियोजनाका कुराहरूले, सन्धि सम्झौताका कुराहरूले। त्यसो भन्दै गर्दा चीनलाई पनि त फेरि बाध्यता त होला नि, झट्टै अन्त नढल्कियोस् भनेर केही न केही गरिदिनु पर्ने अथवा चाहिँ हाम्रा नेताहरूलाई फकाउनु पर्ने अथवा चाहिँ हाम्रो जनतालाई फकाउनु पर्ने अथवा उनीहरूको पक्षतिर सकारात्मक बनाउनलाई केही न केही गर्नुपर्ने बाध्यता त होला फेरि।
हो, चीनले त त्यो गरेको पनि थियो नि, पहिले यति कल कारखाना जो खोलेको थियो नेपालले बलियो बनाउन नै खोलेको थियो नि।
त्यसबाट हामीले चलाएको भए आज चाहिँ हाम्रो लखौँ जनता जो बाहिर गएका छन् सब उसले त काम पाएका थिए नि। त चीनले त चाहेको थियो कि नेपाल बलियो बनोस्, नेपाल बलियो भएपछि चाहिँ उसलाई पनि सुविधा हुन्छ, सजिलो हुन्छ, नेपालमा खलल हुँदैन, शान्ति हुन्छ भनेर उसले कोसिसै गरेको थियो नेपाललाई। त्यो त हामीले पो सब बेचेर कल कारखाना गएर आज चाहिँ एकदम भिखमङ्गा भएर हिँडिरहेछ। त्यस हुनाले चीनलाई दोष दिइराख्नु पर्दैन। त्यो यसको चाहिँ जवाबदेही हाम्रोमा पनि छ। हाम्रो कामले गर्दाखेरि चीन चाहिँ नाखुस भएको। अब अहिले के भने डाइरेक्ट सिधै बीआरए भन्नुहुन्छ भने त्यो त बीआरएमा हामी एक्सेप्ट गर्दैनौँ। तर त्योभन्दा अगाडिका कुराहरूमा त हामीले चाहिँ एउटा चाहिँ संस्था जस्तो ट्रान्जिट ट्रिटी छ भने त्यसमा किन रोक्नुहुन्छ, गर्नु दिनुहोस्, नाकाहरू खोल्न लगाउनुहोस्, व्यापारहरू गर्न दिनुहोस्, कोरिडोर बनाउने भनेको थियो कालीगण्डकी कोरिडोर चल्न दिनुहोस्, एकदम राम्रो, पुरा नेपाल बाँधिन्छ। तपाईँ मल कारखाना खोल्न भने त मल कारखाना खोल्न दिनुहोस्। त्यो यसो कुराहरू त छन् नि। तर जुन चाहिँ अब त्यो अन्तर्राष्ट्रिय जसको चाहिँ उसको डेभलपमेन्ट इनिसिएटिभ छ, GDI भने ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, त्यसमा चाहिँ हामी चीनको नीति लिएर संसारमा हामी जान सक्दैनौँ। हाम्रो के भने हाम्रो राष्ट्रहित जहाँ जहाँसम्म छ त्यहाँसम्म हामी चीनसँग हिँड्छौँ, राष्ट्रहित जहाँ छैन त्यहाँ हामी चाहिँ हिँड्दैनौँ।
अब यो कूटनीतिक छत्रछायाको थोरै कुराकानी गरौँ। जस्तो पुस 10 गते जुन दृश्य देखियो त्यसलाई मिलाएर पश्चिमा शक्तिले देउवाको हातमा सत्ता ल्याइदिए भन्छन्, भलै नेतृत्व कम्युनिस्टको भए पनि अथवा प्रचण्डको भए पनि त्यो चलाउने काङ्ग्रेस भयो भन्छन्। तर आजको दिनमा कुनै त्यस्तो फ्याक्टरले त्यो अवस्था क्लियर भइसक्दा पनि प्रधानमन्त्री हुनबाट देउवालाई रोकिरहेको छ भन्छन्। नेपालको घरेलु राजनीतिमा यी बाह्य प्रभावहरूलाई कसरी हेर्नुहुन्छ हजुरले?
बाह्य प्रभाव त अहिले रोक्नै सक्दैन। बाह्य प्रभाव त यहाँ प्रशस्त छ। कुन दिन यहाँ गृह युद्ध हुन्छ, कुन दिन यहाँ चाहिँ चारवटा शक्तिहरू युरोप, अमेरिका, इन्डिया, चाइना पसेर यहाँ ब्याटल फिल्ड काठमाडौँ हुनसक्छ या नेपाल हुनसक्छ, त्यो अवस्थामा पुगिसकेको छ। त्यस हुनाले चनाखो हुनुपर्छ यो नेताहरूमा त्यो चनाखो भन्छ, त्यो चतुराई देख्दिनँ म, त्यो बुद्धिमत्ता देख्दिनँ। उहाँहरूले गलत गलत कामहरू नीतिहरू लिनुभएको छ। त्यसैले अहिले जनता चाहिँ यत्रो चाहिँ जनतामा आज विद्रोह आएको छ, ऊ खोजिरहेछ कि फेरि एउटा स्थायित्व होस्, राजा होस् र देशमा चाहिँ अमन चैन र विकास होस्।
चुच्चे नक्सा पछाडि भारतसँग जुन तिक्तता ओलीको बढेको छ यसले चाहिँ उनी एक्लिए भनिन्छ होइन, जसको प्रभाव चाहिँ घरेलु राजनीतिमा पनि छ भनिन्छ। अलिक राष्ट्रवादी चाहिँ ओली रहेछन् कि क्या हो त्यसो भए?
त्यो भएको भए त तपाईँले चाहिँ त्यो पाठ्यक्रम रोक्नु हुँदैन थियो नि त। पाठ्यक्रम बिहानदेखि अब जान्छ स्कुलमा भनिरहेको ट्याक्कै रोकिदिनु भयो, दिनुपर्थ्यो नि त। त्यो त तपाईँले देखाउनुलाई चाहिँ कन्जम्सन गर्नुको लागि मात्रै लिनुभयो त। म त योभन्दा अगाडि म त हो भन्ने, म पनि हो भन्थेँ, स्याबास यो हिम्मत गरेका छन् भनेर भन्थेँ। तर तपाईँ पाठ्यक्रम किन रोकिदिनु भयो? पढ्न दिनुपर्थ्यो जनतालाई, पढोस्, तपाईँ किन रोक्नुभयो? त्यो तपाईँले चाहिँ के भने तपाईँको त खालि देखाउने नीति मात्रै रहेछ। तर त्यो फेरि के भने भारत नेपालको यो बाइलेटरल मात्रै हो, संसारलाई चाहिँ बताउनु पर्ने हाम्रो यो झगडा छ, ल है बुझ्नुहोस् है भनेर त्यो संसारले बताउनु भएन। किनभने बाइलेटरलमा सीमित गर्नुभयो कि तपाईँ र म मिलेर फेरि हामी सेटल गरौँला। त्यो पनि एउटा कुरा ठिकै हो कि हामी दुईजना मिलेर सेटल गरौँला। तर त्यसपछि चाहिँ गर्नुपर्ने जुन चाहिँ तपाईँले गर्नुभयो, पाठ्यक्रम लेखाउनु भयो, सब गर्नुभयो र ठ्याक्क बन्द गरिदिनु भनेपछि जनताले त्यहाँ शङ्का गरे तपाईँको त्यो यदि विचार भएको भए, तपाईँ त्यो किताब पाठ्यक्रम चलाइदिएको भए तपाईँलाई म पनि मान्थेँ, तर अहिले म प्रश्न गर्छु, जनताको मनमा शङ्का छ।
अर्को कुरा नि सर, जस्तो सबै कुराहरूमा कूटनीतिहरूमा हरेक कुराले प्रभाव पार्ने रहेछ, त्यो प्रभावमा पनि एउटा राम्रो पक्ष चाहिँ सैन्य कूटनीतिलाई प्रयोग गर्न सकिने रहेछ, जुन नेपाल भारतका कतिपय विषयहरूमा पनि प्रयोग भएका छन्। र यही यो भ्रमण जुन चाइनाको भ्रमण, संयुक्त राष्ट्रसङ्घको भ्रमण प्रधानमन्त्रीको चल्दै गर्दा प्रधान सेनापति चाहिँ इन्डो पेसिफिकसँग सम्बन्धित रहेर एउटा कार्यक्रममा भारतमा छन् होइन, यसलाई हामीले कसरी हेर्न सक्छौँ?
इन्डो पेसिफिकमा त हामी पार्टनरै होइन, हामीले चाहिँ त्यो रिजेक्ट गरिदिएका छौँ। पहिला चाहिँ त्यो भनेको थियो इन्डो पेसिफिक नेपाल सदस्य हुनु पर्यो, बन्ने कि नबन्ने भनेर हामी विचार गरिरहेको थियौँ। पछि हामी त नबन्ने भन्यौँ, किनभने इन्डो पेसिफिकमा हाम्रो सम्पर्क केही सम्बन्ध छैन, त्यसैले चाहिँ हामी त्यसमा नबन्ने, त्यसको पार्टनर हामी नबन्ने भनेर त्यो भनिसकेपछि तैपनि अस्ति चाहिँ प्रधान सेनापति दिल्ली जानुभयो।
सेनापति
इन्डो पेसिफिकको चाहिँ के भने त्यो बाढी आयो भने, नेचुरल विपदहरू पऱ्यो भने इन्डो पेसिफिकमा कसरी सहयोग लिन सकिन्छ त्यो पार्ट हेरौँ भनेर गएको हो।
विपदको
अदरवाइज उहाँ इन्डो पेसिफिकमा चाहिँ पार्टनर भएर गएको भए त्यो सरासर गलत हो र उहाँ चाहिँ गल्ती काम गर्नुभयो।
त्यो विपदमा जानु चाहिँ स्वाभाविकै हो।
त विपदमा त्यहाँ गएर केही सुनेर यदि पऱ्यो भने विपदमा चाहिँ यसरी देशहरूले मद्दत गर्छ, बाढी आयो, भुइँचालो गयो, के भयो, महामारी आयो भनेपछि इन्डो पेसिफिकले के मद्दत गर्न सक्छ? त्यस्तो चाहिँ एउटा मानवीयताको कारणले मानवीय सहायताहरूको लागि ह्युमेनिटेरियन एडको कुरा गरे। त्यहाँसम्म चाहिँ यदि हो भने त्यहाँसम्म चाहिँ हामीले ध्यान दिए हुन्छ, तर पार्टनर चाहिँ हुनु हुँदैन। हामी इन्डो पेसिफिकको पार्टनर होइन, जसरी एसएसपीको हामी छैनौँ, हामी हुन सक्दैन भन्यौँ, किनभने त्यो हाम्रो नीतिले दिँदैन।
अन्त्यमा चाहिँ सर, यो कुनै पनि कुराको सीमा हुन्छ, त्यो सीमासम्म जाँदा त्यसले सही फाइदा गर्छ, सीमा कट्यो भने बेफाइदा गर्छ।
हजुर।
र अन्य देशको कुरा गर्ने हो भने परराष्ट्र नीतिहरू साझा हुन्छन्, उनीहरूले एउटा तय गर्छन्, त्यो चाहिँ को नेतृत्वमा आउँछ भन्ने कुराले फरक पर्दैन, कुन राजनीतिक दलको नेतृत्व हुन्छ भन्ने फरक पर्दैन। तर हाम्रो चाहिँ नेतृत्व परिवर्तन हुने बित्तिकै हामीले अनुमान लगाउन सक्ने गरेर फरक पर्छ।
हो
भनेको हाम्रो कूटनीति जुन छ अथवा परराष्ट्र नीति छ त्यो चाहिँ बढी कूटनीतिभन्दा राजनीति प्रयोग बढी भइरहेको छ भनेर भन्न सक्छौँ।
हो, तपाईँले एकदम ठिक कुरा सम्झ्नुभयो, एकदम यो कुरा तपाईँले राम्ररी समात्नु भएको छ। यो पहिला के हुन्थ्यो भने हाम्रो राष्ट्रिय परराष्ट्र नीति हुन्थ्यो। त्यो राष्ट्रिय परराष्ट्र नीति के हो भने संसारमा अरू पनि राम्रो देशमा, सबै देशमा, यो फाल्तु देशमा, सानो देशमा भने होइन, राम्रो देशमा, स्थायित्व भएको राम्रो देशहरूमा परराष्ट्र नीति एउटै हुन्छ र चाहे त्यो कुनै पार्टीको मान्छे हुन्छ त्यो परराष्ट्र नीतिभन्दा बाहिर जान पाउँदैन, उसले केही गर्न सक्दैन। जे परराष्ट्र नीति हो तपाईँ त्यही बोलेर आउनुपर्छ। म यो बोलेर आएँ भनेपछि तपाईँलाई कारवाही हुन्छ। त्यसैले अरू देशमा एउटा परराष्ट्र राष्ट्रिय नीति हुन्छ, त्यो राष्ट्रिय नीति अनुसार चल्थ्यो। हामी कहाँ राजा फालेपछि के भयो भने जुन पार्टी आयो उसको परराष्ट्र नीति चल्न थाल्यो, अनि पार्टीको परराष्ट्र नीति, देशको परराष्ट्र नीति होइन। कम्युनिस्ट आयो भने कम्युनिस्ट पार्टीको परराष्ट्र नीति, काङ्ग्रेस आयो भने काङ्ग्रेसको परराष्ट्र नीति, यस्तै यस्तो गरेर परराष्ट्र नीति चल्यो। त्यो पनि एउटा स्टेज आयो। त्यसपछि चाहिँ त्यो पनि खतम भएपछि त अब के भने व्यक्तिगत परराष्ट्र नीति। अब मलाई के मन पऱ्यो, ल न यसो गरिदिनुहोस्, ल न उसो गरिदिनुहोस्, म उसलाई यसो भनेको थिएँ, उसले मलाई यस्तो भनेको थियो। त्यो व्यक्तिलाई के मनपर्छ, अब त्यो देशलाई चाहिन्छ चाहिँदैन मतलब छैन, व्यक्तिलाई के मनपर्छ, व्यक्तिगत परराष्ट्र नीतिमा अहिले देश आएको छ। यो चाहिँ ठुलो नै नोक्सान हो र देशको लागि लज्जाको कुरा हो।
यसलाई फेरि त्यही भ्रमणमै जोडौँ, अन्त्यमा छोटोमा यो पार्टीको परराष्ट्र नीति, व्यक्तिको परराष्ट्र नीतिकै नजरले पनि प्रचण्डले जुन भ्रमण गर्नुभएको छ प्रधानमन्त्रीले, त्यसलाई अन्त्यमा तपाईँ कसरी रेटिङ गर्नुहुन्छ?
यसले उहाँलाई चाहिँ अब नगरे पनि हुन्थ्यो भन्छु, किन यति गर्नको लागि परराष्ट्र मन्त्री जानु पर्दैन थियो, सरी प्रधानमन्त्री जानु पर्दैन थियो, परराष्ट्र मन्त्रीले नै गएर आउन सक्नुहुन्थ्यो।
प्रधानमन्त्री
4 जना 5 जना 10 जनाको डेलिगेसन गएर आउँथ्यो। यत्रो यो खर्च गराउनु पर्ने जरुरत छैन। उहाँले आफ्नो गिन्ती गनाउनको लागि चिनको म मित्र हुँ भनेर इत्यादि इत्यादि गर्नुको लागि गएको हो। त्यसले यसलाई चाहिँ म सफल चाहिँ भन्दिनँ।
अनि व्यक्तिगत रूपमा उहाँलाई जस्तो हामीले अघि तपाईँले अलिकति टिप्पणी गर्नुभयो भने व्यक्तिगत परराष्ट्र नीति भन्दै गर्दा त्यसको त राजनीतिक स्वार्थ हुन्छ।
त उहाँले चाहिँ आफ्नो नीति बनाउनु भयो कि चिनको पनि म नजिक छु, चिनसँग मेरो चाहिँ मसँग विश्वास गरिराख्नु, पछि म काम लाग्छु। यो त आफ्नो फाइदाको लागि त गएको हो, देशको फाइदाको लागि होइन। जो गरेर आउनुभएछ त्यो त अरू मान्छेले पनि गरेर आउन सक्छ। त्यसैले
हस्, समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
बहुत धन्यवाद, तपाईँले राम्रो कुराहरू भन्नुभयो, नेपालीले सब कुरा थाहा पाओस् र त्यो हिसाबले चाहिँ हाम्रो देशलाई बचाउनुपर्छ। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ परराष्ट्रविद डाक्टर रामभक्त ठाकुरसँग। अर्को अङ्कमा फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।